नगरपालिकाद्वारा जारी यी जनचेतनामूलक सन्देशहरूपछि अब भने पालो भएको छ जनप्रतिनिधिसँगको कुराकानीको। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वडा नम्बर 1 का वडा सदस्य घनश्याम गौतम। प्रस्तुत छ सहकर्मी युवराज पौडेलले उहाँसँग गर्नुभएको कुराकानी।
घनश्यामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ वडा सदस्य निर्वाचित भएको 3 वर्ष पुरा भइसकेको छ। यो चौथो वर्षमा तपाईँको कार्यकाल चल्दैछ। यतिका 3 वर्ष काम गर्दा कस्तो अनुभव गरिरहनु भएको छ?
यो 3 वर्षको दौरानमा काम त गरे जस्तो लाग्छ, तर आफैलाई चित्त बुझे जस्तो लाग्दैन।
कुन अर्थमा चित्त बुझेका छैन?
हामीले कसो गर्यौँ भने हाम्रा बुवाले दसैँमा
हजुर
दक्षिणाका लागि नयाँ नयाँ पैसा ल्याएर सबै भर्ल्याङ भुर्लुङलाई बाँड्नुहुन्थ्यो।
हजुर
ती दक्षिणा पाएका केटाकेटी भुरेहरू खुर्र कुदेर गएर चक्लेट बिस्कुट खाएर मासिहाल्थे। ती दक्षिणा पाउने केटाकेटी कहिल्यै पनि धनी पनि भएनन्, तर हाम्रा बा चाहिँ दक्षिणा बाँडेर गरिब भए।
हजुर हजुर, बडो साङ्केतिक कुरा गर्नुभयो नि।
कारण चाहिँ के रहेछ भने हामीले टुक्रे कामहरू गर्दा रहेछौँ।
हजुर हजुर
ती टुक्रे काम नगरिकन, आफ्नो ठाउँ बनाउने काम नगरिकन, आफ्ना मान्छे बनाउने काम, आफ्ना निजी मान्छे बनाउने काम, भोलिका लागि निजी भोटर्सहरू बढाउने काम हामीले गर्दा हाम्रा सबै योजनामा विनियोजन गरेका बजेटहरू मलाई लाग्छ बालुवामा हालेको पानी जस्तो भइरहेको छ।
हजुर।
त्यसैले कार्यक्रम गर्नका लागि कार्यक्रम, योजनाका लागि योजना चाहिँ गऱ्यौँ, तर कामका लागि काम चाहिँ हामीले गर्न सकेनौँ। भोलि फुत्त मैले तँलाई यो वर्ष 5 वर्षको दौरानमा के गरिस् भनेर कसैले सोध्यो भने गर्वपूर्ण मैले यो चाहिँ आम वार्डवासीलाई, आम नगरवासीलाई विछट्टै तरिकाले प्रभाव पार्ने, आर्थिक रूपान्तरण हुने, समृद्धिको बाटोमा जाने यो काम गरेँ भनेर म नाक घोक्र्याउने कुनै योजना म देख्दिनँ।
अब तपाईँको अलिकति असन्तुष्टि जस्तो पनि आयो साङ्केतिक रूपमा। अब तपाईँको दिमागले खोजेको कुरो, तपाईँको मनले खोजेको कुरो अब गर्न सकिएन भन्ने भाव भयो। अनि यति मजाले यो कुरालाई हेर्ने दृष्टिकोण भएको तपाईँले यो आफैले भनेको कुरा चाहिँ किन गर्न नसक्नु भएको त?
किन गर्न नसक्नुको कारण यसमा के छ भने मैले राखेको योजना पुग्यो कि पुगेन भन्नेतिर ध्यान दिन्छौँ।
हजुर
मैले गरेको पेस गरेको योजना पर्यो कि परेन भन्नेतिर ध्यान दिन्छौँ। हाम्रो योजनाको लागि हामी ध्यान दिन्नौँ, मेरो योजनाको लागि।
हजुर
अहिलेको कन्सेप्टमा नगरपालिका, नगर कार्यपालिका भनेको नगरपालिका नै भनेको त एउटा स्थानीय सरकार हो, जसमा म चाहिँ 1 नम्बर क्षेत्रको सांसद परेँ नगरपालिकाको कन्सेप्टमा, नगरसभाको उद्देश्यमा कुरा गर्दा।
हजुर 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 हजुर
अनि कार्यपालिकाका सबै सदस्यहरू त मन्त्री भए, मेयर प्रधानमन्त्री भए, उप प्रधानमन्त्री, उपमेयर भइन्।
हजुर हजुर हजुर।
अनि टोटल तपाईँको त्यहाँ गएका कार्यपालिकाका सदस्यहरू मन्त्रीहरू भए। मन्त्रीहरू, मेयरहरू अथवा प्रधानमन्त्रीहरू यी कोही नगरपालिकाको लागि काम गर्दैनन्, आफ्ना मान्छेका लागि, आफ्ना भोटर्सले भनेका योजनाको लागि त्यसको चाहिँ चित्त बुझाइदिन पाए हुन्थ्यो भन्ने कुराको लागि योजना बन्छन्। बनेको योजनाबाट त्यसको अपेक्षित खर्चको लागत अनुसार त्यसबाट प्रतिफल कति आइरहेको छ भन्ने कुराको दिलचस्पी नराखिकन योजनाहरू छुट्टिन्छन्। लगाएको यो विनियोजन भएको खर्चको आधारमा प्रतिफल कमै देखिन्छ।
अब तपाईँको कुरा अनुसार अब संसदसँग तपाईँले यहाँको नगरपालिकालाई रेफरेन्स गरेर भन्नुभयो। अब त्यसो गर्दा तपाईँ त एउटा संसद सदस्य जस्तो सांसद हुनुभयो तपाईँको भाषामा। अब वर्षमा एक दुईचोटि नगरसभा बस्छ।
बोलाइन्छ
अब नगरसभामा तपाईँका यी विचारहरूलाई मुखरित हुने गरी तपाईँले त्यहाँ आवाज राख्नु पनि भयो होला। तपाईँको जस्तो मत भएका मान्छेहरूको चाहिँ बहुमत भयो भने तपाईँहरूले पनि त्यहाँनिर आफ्ना योजनाहरू राख्ने अथवा तपाईँका कार्ययोजनाहरू पास गर्ने ठाउँ त छन्। अझ तपाईँ त यो नगरपालिकाको हकमा सत्तारूढ दलको सदस्य पनि हो। अनि तपाईँका पहल कदमी चाहिँ भएनन् त्यसमा?
भए भए म साझा योजनाहरूको बारेमा कुरा गर्छु, अरू साथीहरू कसैले दिएको योजनाको बारेमा कुरा गर्छन्।
सुनवाई भएन। हजुर,
त्यसले गर्दा म यहाँ कहाँ चुकेँ भने मै नै पछि परेँ।
यी फरक पर्यो।
मलाई पनि भन्नेवालाहरू धेरै थिए, यी यी योजनाहरू गरौँ, म ती योजना नगरी साझा योजना गरौँ भन्दा न मेरो हातमा यो पर्यो न मेरो हातमा यो पर्यो।
अब यो तपाईँको एक किसिमले भन्ने हो भने कुण्ठा भनौँ न, आक्रोश।
होइन होइन, सिस्टम कसलाई कसलाई भन्नु मैले?
अब यो तपाईँले भन्दै गरेको ल तपाईँले वकालत गर्दै गरेको सिस्टममा तपाईँले आफ्नो नगरपालिकालाई हिँडाउन नसक्दा नसक्दै अब लगभग 1.5 वर्षमा अब तपाईँहरूको बिदाबारी हुने समय छ, त्यो आउने हो नि त नि।
आउँछ आउँछ, स्वीकार्नुपर्छ, स्वीकार्छु।
अनि तपाईँहरू ठुलो ठुलो हेरेर बस्ने
के गर्ने गर्ने के सिस्टम?
भनेपछि नगरपालिकामा तपाईँहरूले भनेको सिस्टम बनाउन सक्नुहुन्न।
तपाईँ हामी यसरी खर्च गरिरहेछौँ। केन्द्रीय सरकारले पठाएको पैसा बाँड्न बहुत मजा आउँछ। भोलि केन्द्रीय सरकारले स्थानीय तहमा कर उठाएर चला भनिदियो भने यसरी नै हामी पैसा भुट्न सक्छौँ।
अनि यो कुरो गर्दा तपाईँका मेयरले के भन्नुहुन्छ?
मेयर बिचरा के, मेयर पनि सिस्टममा बाँधिदिनु भएको छ। सबै तपाईँको कार्यपालिकाका मन्त्रीगणहरू पनि आफआफ्नो आशा, हाम्रो योजना पर्ने, मेरो योजना पर्नु पर्यो र पर्दाखेरि कार्यपालिकाका सदस्य समेत मन्त्री समेत मेयर साहबले यो योजना पारिदिनु भयो।
तपाईँले अहिले प्रस्तुत गर्दै गरेको भाषा, तपाईँले प्रस्तुत गर्दै गरेको विषय अनि तपाईँको यो सिस्टममा जानुपर्छ भन्ने खालको समर्पित भाव पनि देखियो नि। अनि तपाईँले उठेर नगरसभामा बोल्दा त सबै मान्छे छक्क पर्छन् होला नि।
अब तपाईँले अघि पनि सत्तारूढ भन्ने कुरा गर्नुभयो होइन, सत्तारूढ दलको पनि भन्नुभयो, तर स्थानीय निकायको हकमा प्रतिपक्ष यो सत्तारूढ कोही पनि हुँदैन होइन।
हजुर, हो पनि तपाईँ, तथापि तपाईँ दलीय प्रतिस्पर्धाबाट जाँदा तपाईँ हो।
त अब भन्छन्, मैले मेरो त्यो तपाईँको त्यो नगरसभामा कुनै कुराहरू बोलु बोलु लाग्छ, बोल्दाखेरि अब त्यहाँ दुईवटा कुराहरू आउँछन्। यो त हामी सत्तारूढपट्टिको जस्तो आवाज नभएर अर्को चाहिँ प्रतिपक्षको तरिकाले पो बोलिरहेको छ त भनेर म त भुइँमा न भाँडामा पो भइसकेको छु।
घनश्यामजी, तपाईँसँग कुरा गर्दा बडो रमाइलो भइरहेछ, अलिकति रोमाञ्चित तरिकाले तपाईँ प्रस्तुत भइरहनु भएको छ। अब यहाँको सहमति असहमति जे भनौँ, तपाईँले भनेको सिस्टममा नगरपालिका त्यसमा पनि नगर कार्यपालिका गएन भन्ने यहाँको अलिकति कुरा आयो। अब अलिकति यता तपाईँको वडातिर आउँ है त।
हजुर,
अब वडामा तपाईँ प्रतिनिधित्व गर्ने पार्टी नेपाली काङ्ग्रेसले यहाँ बहुमत अथवा 100% विजय प्राप्त गरेको छ 1 नम्बर वडामा। अब यहाँ चाहिँ वडाबाट गर्ने, वडा समितिबाट निर्माण गर्ने योजनाहरूको बारेमा चाहिँ तपाईँहरूको मतैक्यता कतिको हुन्छ?
योजनाको बारेमा त्यति गरुङ्गो योजना अब यस्तो छ, योजनाको बटवारा हुँदो रहेछ होइन।
हजुर हजुर
मैले चाहिँ नगरसभामा के भनेको थिएँ भने तपाईँहरू मन्त्रीहरू, कार्यपालिकाका मन्त्रीहरूले ठुल्ठुलो योजना बनाउनुहोस्, हामी तलका भुरे भारेले चाहिँ हामी सानो सानो योजना बनाउँछौँ।
हजुर,
लु तपाईँहरूले ठुल्ठुलो योजना बनाएर राखिदिनुहोस्, अनि काहीँ काहीँ नपरेका 1 लाख 1.5 लाख 2 लाखका झिना मसिनाहरू हामी गरौँला। हामीलाई चाहिएन पैसा, अहिले हामीलाई 75 करोड दिएको, लाख दिएको हो, हामीलाई पैसा चाहिएन, हामीलाई काम चाहिएको हो। तपाईँहरू हाम्रो चाहिँ यो समग्र वडा समग्र नगरभरिकै लागि ठुल्ठुलो योजना पस्किनुहोस्, यताउति गाउँघरमा ससाना कामहरू हामी गरौँला भन्दा अब प्रत्येक वार्डलाई बटवारै चाहियो। आखिर काम त म पनि त नगरपालिकाको नगर सदस्य त हो नि त, टोटल नगरपालिका मेरो टोटल मेरो जिम्मामा पनि त छ नि।
तपाईँले प्रयोग गरेको हो छ,
मैले गरेको एउटा सानो त्रुटिले नगरपालिकालाई सबैलाई ह्याम्पर पनि त गर्छ नि।
ऐन कानुन बनाउने अधिकार छ तपाईँसँग।
छ
त्यसो गर्दाखेरि अघि 75 लाख भन्नुभयो नि, गत आर्थिक वर्षमा 75 लाखको काम भयो चालुका लागि।
अहिले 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 चालुको लागि छुट्याएको
अब नगरसभा सम्पन्न नभएका कारणले गर्दा त्यो पास त भइसकेको छैन। अब अलिकति गत आर्थिक वर्षमा, भर्खरै सकिएको आर्थिक वर्षमा तपाईँहरूको वाडाले गरेका नाम लिन लायकका महत्त्वपूर्ण कामहरू के के हुन्?
छैन, बनाएर पठाएको छ। अप्ठ्यारो पारिहाल्नुभयो। अब मैले अघि नै भने म निराश छु भन्ने कुरा के सम्झ्यो, अब के सम्झ्यौँ, त्यस्तो विशेष त्यस्तो फरकै पर्ने खालको योजनाहरू केही छ कि हामीले गरे जस्तो लाग्दैन।
तथापि गर्नु त भएको छ,
सबै पैसाहरू चटनी गऱ्यौँ जस्तो लाग्छ। बस ढुङ्गा गिटी बालुवा, त्योभन्दा अरू त केही पनि सनातनीय।
सनातनी काम भयो।
अब नि घनश्यामजी, तपाईँले अघि सुरुदेखि नै उठाएको कुरा चाहिँ हामीले अब केटाकेटीलाई दसैँमा नयाँ पैसा बाँडे जस्तो भनेको टुक्रे टुक्रे योजनाहरू बाँडिसकेपछि खण्डीकरण हुन्छ, खण्डीकरणले एकीकृत काम गर्न सक्दैन भन्ने यहाँको चाहिँ भाव रह्यो। अब तपाईँले भन्न खोजेको एकीकृत खालको काम गर्नुपर्छ, ठोस काम गर्नुपर्छ, अलिकति ठुला खालका योजना सञ्चालन गर्नुपर्छ भन्नेतर्फ जानुभयो। त्यस्ता के के हुन सक्छन् तपाईँको देखाइमा?
त्यस्ता सर्वप्रथम त के भने यो व्यक्तिगत रूपमा कसैलाई बाँडिने कुराहरू बन्द गर्नुपर्छ।
एक नम्बर कुरा,
एक नम्बर। जस्तो अहिले नै हामी हाम्रै वार्डमा अहिले यहाँ एप्लिकेसन दिइरहेका छन्, 36 घर परिवारलाई जस्ता पाता दिने।
कति घरले आवेदन गरिसके?
मैले यहाँ फोटोकपी चाहिँ बेचेको आधारमा म गएको छैन, मैले फोटोकपीको आधारमा 200-300ले आवेदन गरेँ।
हजुर, अब ती पनि भयो, समस्या छ।
अब हेर्नुहोस्, अब चुनौती, अब जनप्रतिनिधिलाई चुनौती छ, तीमध्ये कुन चाहिँ ठोस चाहिँ खर र फुसका छानाले छाएका मान्छेहरू हुन् त्यो भनेर छुट्याउने अभिभावक बाउ भएर काम गर्न सक्नु पर्यो नि। बाउ भएर काम गर्न नसकेर एउटा अर्को भुसुकभित्र चिप्लियो भने अनि नाक गएन।
त्यो सावधानी अपनाउँदै गर्दा कार्य सम्पादन कसरी गर्नुहुन्छ अब?
त्यो बिल्कुल त्यो विशुद्ध रूपले गर्नुपर्छ, तर हाम्रोमा त्यो हुँदैन।
भनेपछि तपाईँले रिजल्ट पनि देखिसक्नुभयो, अनि त्यसको लागि सावधानी अपनाउनुहोस् न। अहिले
सावधानी सिस्टम।
तपाईँले सिस्टमलाई पनि विभिन्न भावमा कोट गर्नुभयो भनेपछि अब त्यो 300 जना जति।
तर त्यसको अन्ततोगत्वा जसले वितरण गर्दैछ 36 परिवारले पाए भने लगभग लगभग 360 परिवार त रिसैमा हुन्छ। मानो चामल लाने भनेको त मान्छे मरेको ठाउँमा लाने हो नि।
हजुर हजुर
मान्छे मरेको ठाउँमा मानो चामल लाँदा कसैको 10 क्विन्टल चामल भयो भने पल्लो घरको त रिसाउँदैन नि।
हजुर,
तर मान्छे मर्दै नमरेको ठाउँमा मानो चामल लगेर बाँडिदिने हो भने पल्लो त हामीलाई पनि त दिया हुन्थ्यो भन्छ नि त। हामीले मान्छे मरेको घर छुट्याउन सक्ने हामीसँग दम हुनु पर्यो।
भनेपछि अब मान्छे नमरेको घरमा मानो चामल जाने सम्भावना पनि उति नै छ।
हुन्छ,
यो हाम्रो चारवटा वडाहरू छ, पाँचवटा भनौँ न, पाँचवटा वडालाई 36 घर धुरीका दरले र उत्तरतर्फका पाँचवटा वार्डलाई 25 घर धुरीका दरले चाहिँ खरको छाना विस्थापित गरेर टिनको छाना लाउने, जस्ता कर्कट पाता लाउने भन्ने कुरा छ।
25-25
अब यस्तो समस्या यहाँले राख्नुभयो, अब जनताले आशा गरेका छन् यो समस्या समाधान गर्ने तपाईँहरूबाटै, अब तपाईँहरू पनि समस्यामा हुनुहुन्छ, तथापि तपाईँहरूले सम्पादन गर्नै पर्छ।
पर्छ।
अब अलिकति यो नगरपालिकाको यो वडा भारतसँग जोडिएको कारणले गर्दा धेरै मान्छेहरू भारतबाट, विशेष गरेर दिल्ली पन्जाबबाट आफ्नो काम सिद्ध्याएर कोरोनाका कारणले स्वदेश फर्किएका छन्, उनीहरूले जागिर गुमाएर आएका छन्, त्यस्ता सयौँ युवाहरू छन्। त्यसका लागि नगरपालिकाले कस्तो कार्ययोजना बनाउन सक्छ? अब मलाई यहाँ समस्या के भयो भने तपाईँहरूले के बनाउनुहुन्छ भन्दा पनि अब तपाईँले त्यसको उत्तर यस्तो दिनुहोला भन्ने लागेर नगरपालिकाले कस्तो योजना बनाउनुपर्छ भन्ने मैले सोधेँ तपाईँलाई।
ए त्यसको लागि, अब त्यसको लागि के भन्नु, म नै वास्तवमा अनभिज्ञ छु। मेरो यहाँ यही यहाँ घर अगाडिको स्कुलमा क्वारेन्टाइन बस्यो।
हजुर,
त्यो क्वारेन्टाइनको सञ्चालन प्रक्रियाको कसरी चलिरहेको छ, क्वारेन्टाइन मा चाहिने वस्तुहरूको आपूर्ति कसले गरिरहेको छ, कसरी भइरहेछ, वास्तवमा त्यसमा त्यहाँ काम गर्ने मान्छेले भोलि नजिकै लिङ्कमा राखेर सोधपुछ गर्ने काम गर्ने मान्छे को हो, त्यो नै मलाई जानकारी छैन भने
तपाईँ जनप्रतिनिधि भएका नाताले जनताको अभिमतले यिनै यिनै कुरा गर्न गएका नाताले गर्दा तपाईँको नगरपालिकाप्रति यति धेरै प्रश्न मात्रै रहनुभन्दा पनि जनताले सावधान तपाईँबाट खोज्नुपर्ने कुरामा चाहिँ तपाईँलाई कतिको त्यस्तो फिल हुन्छ?
अब पर्छ। म मेरै दुर्भाग्य भन्छु, किनभने म
अब यो क्वारेन्टाइनको हिसाब किताब तपाईँसँग खोज्नुपर्ने हो नि यहाँका वडावासीले, तपाईँ स्वयं खोजिरहनु भएको छ, अब यसको हिसाब किताब फेला परेको छैन।
पर्ने हो खोजिरहेको छु। अब नैतिकताको आधारमा कहिलेकाहीँ क्वारेन्टाइनमा के गरेर बसिरहेका छन् आफूले। मेरो चाहिँ इच्छा के थियो भने यहाँको व्यवस्थापन कहाँ कसरी गर्ने भन्ने बारेमा वडा जिम्मेवार भएर गर्ने हो भने उसलाई चाहिँ रिस्पोन्सिबिलिटी दिने भने उसले एकाउन्टेबिलिटी पनि पक्कै निर्वाह गर्छ, होइन?
हजुर,
अधिकार नदिएसम्म त उत्तरदायित्व पुरा गर्दैन, त्यो दुइटै काम भएनन्।
हुँदैन। अनि यो तपाईँले जुन अकाउन्टेबिलिटीको कुरा गर्नुभयो नि, तपाईँको वडा समितिका मान्छेलाई अकाउन्टेबल बनाउन चाहिँ तपाईँले कतिको भूमिका निर्वाह गर्नुभएको छ त?
अनि मैले चाहिँ अब यस्तै कुराहरूले हामी सम्हालिएर जानुपर्छ, होइन? यसरी जानुपर्छ। हामी भनेको गार्जन हो, जसरी हामी घरमा खर्च गर्छौँ, खर्च गर्दा मेरो छोरीले अहिले 10मा पढ्ने छोरीले स्कुटी मागिरहेको छ, म स्कुटी दिन सक्छु, तर त्यो स्कुटी दिँदा उसले गर्ने पाउने प्रतिफल समयमा काम कति लिन सक्छ, त्यसपछि ऊ विद्यालयपछि कहाँ जान्छ, कतिको उपयुक्त छ भनेर मैले छनौट गरेर होइन यसलाई मैले साइकल दिनुपर्छ भनेर निर्णय गर्न सक्नुपर्छ।
हजुर, दिने कि नदिने, दिने कि नदिने?
अब सरकारी पैसा आयो भने जे भन्यो त्यही, जसरी आयो त्यही, त्यो त भएन नि त। हामी बाउ भएको, हामी नागरिक के अरे अभिभावक भएको, हामी त यहाँको त अभिभावक हो नि त। हामी अभिभावक भएको राम्रो डिसिजन गरेर पर्गेलेर दुधको दुध पानीको पानी, यो छोरो कमजोर छ, यो छोरो बलियो छ, त्यहाँ यसो गर्दा यति फाइदा हुन्छ भन्ने बुझ्दै नबुझी तपाईँले अघि नै भन्नुभयो कर्मकाण्डी रूपमा स्वाहा गरेपछि त कसरी काम हुन्छ?
अब यता तपाईँको वडामा वडा अध्यक्षज्यूले तपाईँहरू 4 जना वडा सदस्यहरूलाई कति राम्ररी कोअर्डिनेसन गरेर काम गर्न सक्दै हुनुहुन्छ?
गर्नुहुन्छ, गर्नुहुन्छ, गर्न चाहिँ गर्नुहुन्छ, गर्न चाहिँ उहाँले गर्नुहुन्छ, तर
तर रिजल्ट जस्तो आए पनि गर्नुहुन्छ भन्न खोज्नु भयो?
गर्नुहुन्छ। अब
अथवा तपाईँहरूसँगको सहकार्य बिना पनि तपाईँको सङ्केत अनुसार चाहिँ वडा अध्यक्षले तपाईँहरूसँग सरसल्लाह बिना पनि कार्यपालिकामा आफ्ना कुराहरू लिएर जानुहुन्छ? धेरै वडामा त वडा सदस्यहरूको गुनासो के छ भने हामीलाई चाहिँ निर्णय प्रक्रियामा सामेल गराउने भन्दा नि निर्णय सुनाइन्छ भन्छन् नि, त्यस्तै हुन्छ।
हो।
अनि त्यसको समीक्षा बैठक बस्दैन?
अब वर्ष दिनमा दुईचोटि नगरपालिकामा बोलाउने हो वडा सदस्य।
यता त बस्छ नि, यता नगर समितिमा त तपाईँहरूको महिना 2 महिना बस्छ नि,
कतै कहाँ बस्छ? कार्यपालिका हो, त्यसपछि तपाईँको नगरसभा हो। र कार्यपालिकामा कार्यपालिका उहाँहरूको आवश्यकता अनुसार ए वडा समिति
यता वडा समितिको पनि आवश्यकता अनुसार मिटिङ त बस्नुहुन्छ नि, होइन? त्यहाँनिर जस्तै मैले भन्न खोजेको वडा अध्यक्षले तपाईँहरूको सहमति बिना, तपाईँहरूसँगको परामर्श बिना कुनै निर्णय लिएर जानुभयो अथवा उहाँ गरेर आउनुभयो भने यस्तो कुरा त तपाईँले त्यहाँ निर्णयमा प्रस्ताव गर्नुभएछ, सही गरेर आउनुभएको छ, वडा समितिमा छलफल थिएन भनेर तपाईँहरूले राख्ने प्रिभिलेज त तपाईँहरूसँग छ नि, विशेष अधिकार, त्यो कतिको प्रयोग हुन्छ?
त्यो गर्ने गरेको छ होइन। तर त्यो टिममा पनि ती कस्ता कुराहरू आए त्यसका विश्लेषण गर्ने क्षमता भएका साथीहरू होइन। अनि अर्काले नारिदिएको हलो जोते जस्तो सजिलो आफै नारेर हुँदैन होइन। तर हाम्रोमा यहाँ यदा कदा हलो नारिएर नै जोताइने काम हुन्छ। गोरु देब्रे गोरु हुन्छ, गोरु देब्रे हो कि दाहिने हो ज्ञान छैन, नारिदिएको जो गोरु जोत्ने हो।
गर्ने भन्दा गराइने काम छ। अब तपाईँले भने जस्तै हुने हो भने तपाईँको वडामा चाहिँ यो वडालाई राम्रो सुन्दर बनाउनका लागि यो वडाका विशेष खालका आवश्यकताहरू, प्राथमिकताका क्षेत्रहरू चाहिँ के के हुन सक्छन्?
प्राथमिकताको क्षेत्रहरू म भन्छु यी मेन मुख्य
हजुर।
बाटो बाहेक सर्वत्र जहीँ तहीँ यो पिच स्तरीय ग्राभेल गर्न जरुरी म मान्दिनँ।
अनि जनताले घर छेउको बाटो माग गरिरहेको बेला उनीहरूलाई कसरी बुझाउने?
कुन स्तरको काम हुन्छ त्यो बाटोबाट त्यो हेरेर गर्ने हो नि होइन।
नगरपालिकाद्वारा जारी यी जनचेतनामूलक सन्देशहरूपछि अब भने पालो भएको छ जनप्रतिनिधिसँगको कुराकानीको।
भन्न त सबैले मेरो घर अगाडि पिचै पुगे हुन्छ भन्छ। पिच पुगेर उसको जीवनस्तरमा, उसको आर्थिक समुन्नतिमा कतिको परिवर्तन आयो त्यसको कुरो लेखाजोखा नगरिकन सबैलाई पिच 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 भनेर भएन।
कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वडा नम्बर 1 का वडा सदस्य घनश्याम गौतम। प्रस्तुत छ सहकर्मी युवराज पौडेलले उहाँसँग गर्नुभएको कुराकानी।
अब अन्त्यमा हामी कार्यक्रमको अन्तिम अवस्थामा आइ पनि सकेका छौँ। विशेष गरेर अब हाम्रो देश पनि कृषि प्रधान, हाम्रो यो नगरपालिका पनि कृषि प्रधानै छ।
घनश्यामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ तपाईँको वडा नम्बर 1मा पनि बहुसङ्ख्यक वडावासीहरू कृषि क्षेत्रमै लाग्नु भएको छ।
तपाईँ वडा सदस्य निर्वाचित भएको 3 वर्ष पुरा भइसकेको छ। यो चौथो वर्षमा तपाईँको कार्यकाल चल्दैछ।
अब यो अलिकति कृषिको रूपान्तरण गर्ने कुरामा नगरपालिकाले खासै चासो दिएन भन्ने सुनिन्छ,
यतिका 3 वर्ष काम गर्दा कस्तो अनुभव गरिरहनु भएको छ?
यो 3 वर्षको दौरानमा काम त गरे जस्तो लाग्छ, तर आफैलाई चित्त बुझे जस्तो लाग्दैन।
जनगुनासो छ, बजेट हेर्दा त्यस्तै पनि छ। अब यो कृषि क्षेत्रमा लागेका मान्छे र कृषिलाई चाहिँ अलिकति आधुनिकीकरण, व्यवसायीकरण गर्नका लागि के गर्दा चाहिँ
कुन अर्थमा चित्त बुझेका छैन?
हामीले कसो गर्यौँ भने हाम्रा बुवाले दसैँमा हजुर दक्षिणाका लागि नयाँ नयाँ पैसा ल्याएर सबै भर्ल्याङ भुर्लुङलाई बाँड्नुहुन्थ्यो।
राम्रो हुन्छ भन्ने यहाँलाई लाग्छ? आधुनिकीकरणको लागि सबैभन्दा पहिला यो हठात कसैलाई केही चिज दिँदा भइहाल्छ कि भनेर हुने पनि होइन, हजुर होइन।
ती दक्षिणा पाएका केटाकेटी भुरेहरू खुर्र कुदेर गएर चक्लेट बिस्कुट खाएर मासिहाल्थे।
पहिला को मानिसहरू कुन चाहिँ खेती किसानीमा लागिरहेछन्, तिनका समस्याहरू के छन्।
ती दक्षिणा पाउने केटाकेटी कहिल्यै पनि धनी पनि भएनन्, तर हाम्रा बा चाहिँ दक्षिणा बाँडेर गरिब।
अब यत्रो ठुलो सपना के देख्ने, हामीले युरिया मलै अस्ति दिन सकेनौँ
बडो साङ्केतिक कुरा गर्नुभयो नि, कारण चाहिँ के रहेछ भने
होइन,
त्यो शास्ति फेरि खेप्ने बेला भयो, अब 1-1.5 महिनामा त्यो सुरु हुन्छ हिउँदे
हामीले टुक्रे काम गरेको भयो
भने अब त्यत्रो
बालीलाई।
ती टुक्रे काम नगरिकन, आफ्नो ठाउँ बनाउने काम नगरिकन, आफ्ना मान्छे बनाउने काम, आफ्ना निजी मान्छे बनाउने काम, भोलिका लागि निजी भोटर्सहरू बढाउने काम हामीले गर्दा हाम्रा सबै योजनामा विनियोजन गरेका बजेटहरू मलाई लाग्छ बालुवामा हालेको पानी जस्तो भइरहेको।
ठुलो कल्पना गर्नु हुँदैन। उनीहरूले काम अगाडि बढाउँदै जाँदा आवश्यक पर्ने कुराहरू फट्ट फट्ट हामीले दिँदै गयौँ भने राम्रो हुन्छ। एउटा पुडियामा तरकारीको दुई चारवटा फर्सीको दाना बाँडेर केही पनि हुँदैन हजुर। अब तपाईँको यो कार्यक्रम मार्फत र तपाईँको व्यक्तिगत रूपमा पनि तपाईँलाई भन्न मन लागेका कुराहरू, तपाईँका वडावासीलाई तपाईँको के सन्देश छ?
म के भन्छु भने वडावासीहरूलाई समग्र आफ्नो ठाउँको, आफ्नो गाउँको तर कामका लागि
हजुर त्यसैले कार्यक्रम गर्नका लागि कार्यक्रम, योजनाका लागि योजना चाहिँ गऱ्यौँ।
विकास त वास्तवमा पूर्वाधार हो।
काम चाहिँ हामीले गर्न सकेनौँ।
पूर्वाधार भनेर भनिन्छ भने त्यो पूर्वाधारलाई टेकेर केही आधार त बनाउनु पर्यो नि।
भोलि खुद्द मैले तँलाई यो वर्ष 5 वर्षको दौरानमा के गरिस् भनेर
हजुर।
पिच बनाउने पूर्वाधार हो, विकास होइन।
कसैले सोध्यो भने गर्वपूर्ण मैले यो चाहिँ आम वार्डवासीलाई, आम नगरवासीलाई विछट्टै तरिकाले प्रभाव पार्ने, आर्थिक रूपान्तरण हुने, समृद्धिको बाटोमा जाने यो काम गर्ने भनेर म नाक भोक्र्याउने कुनै योजना म देख्दिनँ।
त्यो पूर्वाधारलाई टेकेर कुनै कामै नगर्ने अनि सबैलाई केही न केही केही न केही हाम्रो चाहिँ के छ भने प्रत्येक जनताले घरधुरीले मलाई केही न केही केही न केही मिलोस्, निजी रूपमा मिलोस् भन्ने आश गर्ने चलन छ। र त्यसले आश गर्यो भनेर होइन भाइ तँलाई हुँदैन, यो त यो कारणले तँलाई चाहिँ तँलाई पर्दैन हुँदैन भनेर पनि अब भोलिलाई हेरेर होला प्याच्चै भन्न सक्ने अवस्था पनि जनप्रतिनिधिसँग रहेन, हुन्न रहेछ होइन।
अब तपाईँको अलिकति असन्तुष्टि जस्तो पनि आयो साङ्केतिक रूपमा। अब तपाईँको दिमागले खोजेको कुरो, तपाईँको मनले खोजेको कुरो अब गर्न सकिएन भन्ने भाव भयो। अनि यति मजाले यो कुरालाई हेर्ने दृष्टिकोण भएको तपाईँले यो आफैले भनेको कुरा चाहिँ किन गर्न नसक्नु भएको त?
म के भन्छु भने यस्ता झिना मसिना के अरे सिम्पल आफ्ना घरेलु समस्याहरू लिएर नआउँ, टोटल वडाको समग्र परिवर्तनका लागि, आर्थिक रूपान्तरणका लागि त्यस्ता योजनाहरू लिएर सग्लो सग्लो कामहरू गरौँ।
किन गर्न नसक्नुको कारण यसमा के छ भने मैले राखेको योजना पुग्यो कि पुगेन भन्नेतिर ध्यान दिन्छौँ।
अब उयो नत्र
हजुर।
मैले गरेको पेश गरेको योजना पर्यो कि परेन भन्नेतिर ध्यान दिन्छौँ।
मैले अघि नै भने टुक्रा टुक्रा पारेर नौ धनी हुन्छ, बाँड्ने चाहिँ गरिब हुन्छ।
हवस् त घनश्यामजी, कार्यक्रममा समय दिनुभयो, आफ्ना विचार र अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो योजनाको लागि हामी ध्यान दिन्नौँ, मेरो योजनाको लागि। अहिलेको कन्सेप्टमा नगरपालिका, नगर कार्यपालिका भनेको नगरपालिका नै भनेको त एउटा स्थानीय सरकार हो,
हस्, हजुरलाई पनि धन्यवाद। यहाँहरूले मेरो विचारहरू यहाँहरूको स्थानीय आवाजमा प्रसारण गर्ने जो लक्ष्य राखेर हामीले
हजुर
जसमा
बसिब्यालो गऱ्यौँ, यसको लागि यहाँहरूको एफएम परिवार सबैलाई मेरो तर्फबाट धन्यवाद।
म चाहिँ 1 नम्बर क्षेत्रको सांसद परे नगरपालिकाको कन्सेप्टमा, नगरसभाको उद्देश्यमा कुरा गर्दा।
हजुर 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 हजुर
अनि कार्यपालिकाका सबै सदस्यहरू त मन्त्री भए,
वडा नम्बर 1 का वडा सदस्य घनश्याम गौतमसँगको यो कुराकानीसँगै
हजुर हजुर
मेयर प्रधानमन्त्री भए, उप प्रधानमन्त्री, उपमेयर भइन्।
आजका लागि रतुवामै दर्पण यति नै। अर्को साता नयाँ अङ्क
हजुर।
अनि टोटल तपाईँको त्यहाँ गएका कार्यपालिकाका सदस्यहरू मन्त्रीहरू भए।
लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।
मन्त्रीहरू, मेयरहरू अथवा प्रधानमन्त्रीहरू यी कोही नगरपालिकाको लागि काम गर्दैनन्, आफ्ना मान्छेका लागि, आफ्ना भोटर्सले भनेका योजनाको लागि।